नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउन आवश्यक पूर्वाधार अझै बन्न सकेन। पूर्वाधार निर्माणमा सरकारको ध्यान न्यून। आफूसँग सोच मिल्नेसँग मर्जरका लागि जान सक्ने बैंकहरूको उद्घोष। मेगा बैंक भन्छ मर्जर समिति गठन भइसक्यो। निम्न आय भएकालाई सुलभ बजार काठमाडौंको भृकुटिमण्डप व्यवस्थित बन्न सकेन। व्यवस्थित बनाउने योजना समेत नहुँदा जोखिम उच्च। मुगुमा दुधको माग बढ्दा किसानहरु गाईपालनमा आकर्षित। मासिक 2 लाख सम्म आम्दानी, सरकारी सहयोग भने पुगेन। र पूँजीगत लाभकरको विवाद देखिए पनि शेयर बजारमा परिसूचक नेप्से बढ्यो। कारोबार रकममा पनि सामान्य वृद्धि। हामी निरन्तर बिजनेस न्युजमा छौँ। 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ सन् 2020लाई भ्रमण वर्ष घोषणा गरिए पनि आवश्यक पूर्वाधार निर्माण भने हुन सकेको छैन। पर्यटकको बसाई लम्ब्याउन र खर्च बढाउन पूर्वाधार तथा सेवा सुविधा स्तरोन्नति गर्नुपर्ने भए पनि सरकारको ध्यान त्यसतर्फ जान सकेको छैन। एक रिपोर्ट।
सन् 2018मा 12 लाख पर्यटक भित्राएको नेपालले सन् 2020मा 20 लाख पुर्याउने लक्ष्य राखेको छ। तर भ्रमण वर्ष सुरु हुन 5 महिना मात्रै बाँकी रहँदा व्यवस्थापकीय तयारी सुस्त छ भने पूर्वाधार निर्माण र स्तरोन्नतिमा पनि पर्याप्त ध्यान दिइएको छैन। बाधक बनेका पूर्वाधार क्षेत्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति, गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण, भूकम्पबाट क्षतिग्रस्त पुरातात्विक तथा अन्य सम्पदाको पुनर्निर्माण, अन्नपूर्ण, लाङटाङ, मनास्लु लगायत पदमार्ग क्षेत्रको स्तरोन्नति, अन्तर्राष्ट्रिय उडानमा कमजोर स्थान, विदेशी पर्यटकको लागि सुविधा सम्पन्न होटल। आफूसँग कमजोर पूर्वाधार र स्रोत साधन भए पनि नेपाल सरकारले 2020लाई भ्रमण वर्ष मनाएरै छाड्ने लक्ष्य लिएको छ। तर पर्यटन व्यवसायी भने हतारोमा मिति तय भएकोले लक्ष्य पूरा नहुने हो कि भन्ने आशंका गर्छन्।
नेपाल एयरलाइन्स एकदम मजबुत भएको भए आज चाहिँ नेपाल एयरलाइन्ससँग चाहिँ वाइड बोडीहरू चाहिँ 10वटा भइदिएको भए हामीले यो भिजिट 2020 मनाउनु पनि पर्दैन। 40-50 लाख टुरिस्ट त्यसै आउँथ्यो। र अर्को कुरो चाहिँ हाम्रो एउटा सबभन्दा दुर्भाग्यको कुरा के भने नेपालमा चाहिँ एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट छ।
हरेक वर्ष पर्यटक आगमन बढ्दछ, तर पूर्वाधार अभावका कारण पर्यटक बसाई छुट्याएर स्वदेश फर्किन्छन्। उनीहरूको बसाई लम्ब्याउन सरकार र निजी क्षेत्र दुवै चुकेका छन्। भ्रमण वर्ष नजिकै गर्दा सरकार साना पूर्वाधारका कार्यक्रम लिएर पर्यटकीय क्षेत्रमा पुगेको छ। सरकारले पूर्वाधार निर्माणमा व्यवस्था गरी सेवाको गुणस्तर अभिवृद्धिसँगै विदेशी लगानीलाई प्रोत्साहन गर्ने कार्यक्रम अघि सारेको छ।
20 वर्ष अगाडि हाम्रो चाहिँ ट्रेकिङ कम्पनीका साथीहरूले यही पहाड, यही हिमालय चाहिँ 160, 100, 200 डलरमा बेच्थ्यो भने पर नाइट, आज हामीले चाहिँ 50देखि 60 डलरमा हामी बेचिरहेछौँ। यो त अगाडि बढ्नुपर्ने, हामी पछि हटिरहेछौँ। राफ्टिङको सन्दर्भमा हामीले चाहिँ 200 डलरमा हामीले चाहिँ राफ्टिङ बेच्थ्यौँ भने अहिले हाम्रो चाहिँ 40 डलरदेखि 80 डलरमा हामी बेचिरहेछौँ। यो कम बेचेर हामीले चाहिँ बढी हामी नाफा लिन सक्दैन, बरु कम काम गरौँ, नाफा बढी ल्याउँ, मुलुक बनाऊ भन्ने आधारमा गयो भने सबैलाई राम्रो हुन्थ्यो।
सरकारले यसअघि सन् 1998 र 2011मा पनि भ्रमण वर्ष मनाएको थियो, तर दुवै भ्रमण वर्षको उपलब्धि आशातीत नरहँदा तेस्रोको तयारीमा पर्यटन व्यवसाय नै उत्साहित छैनन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
मेगा बैंकले आफूसँग सोच मिल्ने बैंकसँग मर्जरमा जान सक्ने जनाएको छ। बैंकले आफ्नो 9औं वार्षिकोत्सव मनाउन गरेको कार्यक्रममा अध्यक्ष भोजबहादुर शाहले सरकारको मर्जर नीतिलाई कार्यान्वयन गर्न मर्जर समिति बनाइसकेको बताउनुभयो। बैंकले वित्तीय बजारमा बनाएको परिचय र विश्वासलाई कायम राख्न सक्ने बैंकसँग मर्जरमा जान सक्ने सङ्केत गरेको हो। अध्यक्ष शाहले मर्जरपछि बन्ने बैंकमा धेरै सञ्चालकहरू हुनुपर्ने व्यवस्था गरे मर्जर प्रक्रिया सहज हुने समेत बताउनुभयो। 9औं वार्षिकोत्सवका अवसरमा बैंकले एक शाह एक छोरी छात्रवृत्ति योजना समेत सार्वजनिक गरेको छ। बैंककी प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेलीले बैंकको निक्षेप गत वर्षको 19 अर्बबाट बढेर 82 अर्ब र कर्जा लगानी 73 अर्ब पुगेको जानकारी दिनुभयो। भृकुटिमण्डप नजिकै रहेको खुला बजार निम्न वर्गको लागि सपिङ मलभन्दा कम छैन। विक्रम सम्वत 2049 सालमा रत्नपार्क र टुँडीखेल निर्माण गर्दा सारिएका व्यापारीले खोलेको भृकुटिमण्डप बजार सुलभ बजार भए पनि व्यवस्थित भने देखिँदैन। एक रिपोर्ट।
ठूला ठूला सपिङ मलसँगै अलिक तल एउटा पालले छानेको खुल्ला बजार छ।
1340 साना व्यवसायीले व्यवसाय गर्दै आएको यो बजार निम्न वर्गका लागि सामान र लत्ता कपडा खरिद गर्ने प्रमुख थलो नै मानिन्छ। 27 वर्षदेखि यहाँ बजार विस्तार भए पनि यसको व्यवस्थापन भन्ने अत्यन्तै कमजोर छ। बजारभित्र अव्यवस्थित टहरा र साँगुरो बाटोका कारण यहाँ सामान खरिद गर्ने सर्वसाधारणलाई पनि निकै हम्मे हम्मे पर्ने गरेको छ। काठमाडौँ उपत्यकाको ठुल्ठुला सपिङ मल र ठुल्ठुला भवनहरूको बीचमा चाहे चैत वैशाखको घाम होस्, चाहे साउनको वर्षा या पुस माघको चिसो जाडो, एउटा पालको तल चल्ने गर्दछ भृकुटिमण्डपको यो सस्तो बजार।
जबकि हामी खुला मञ्चमा थियौँ होइन, त्यहाँबाट हामीलाई यहाँ आयौँ होइन। यो नगरपालिका और समाज कल्याण परिषद र सरकार त्रिपक्षीय व्यापारी त्रिपक्षीय सहमति गरेर हामीलाई यहाँ वैकल्पिक ठाउँमा यहाँ दिएको छ।
बर्खामा पानी जम्नेदेखि चुहिने यहाँको वर्षेनी समस्या हो। अझ भवितव्य केही दुर्घटना हुन गएमा यहाँ आपतकालीन द्वार र भाग्न मिल्ने स्थान समेत छैन। व्यवसायीसँग रकम लिए पनि व्यवस्थित गर्न नसकिएको व्यवस्थापन पक्षले स्वीकारे पनि यसलाई व्यवस्थित बनाउने न त कुनै योजना अघि सारेको छ, न त खाका नै निर्माण।
हामीले यो भाडा तिर्छौँ होइन समाज कल्याणको अफिसमा। अब हामीलाई सुविधा भन्नु अब यदि हामीलाई यहाँ बस्न दिएछ त्यही नै हो हामीलाई। अब बस्न दिएको छ होइन, हाम्रो कार्डहरू छ।
पूर्वाधार निर्माण त्यस्तो चाहिँ हामीले अहिलेसम्म गर्न सकेका छैनौँ, तर एक्जिटको लागि धेरै बाटोहरू छन् त्यहाँ, चारैतिर बाटै बाटो छ, बाटो नभएको होइन, साँघुरो छ।
हङकङ बजार, खुल्ला बजार, सस्तो बजार जस्ता नामले चिनिने भृकुटिमण्डपको यो बजारलाई व्यवस्थित बनाए यसले सपिङ कम्प्लेक्सको तुलनामा राम्रो व्यापार मात्र नभई सर्वसाधारणले पनि आकर्षित गर्न सक्ने सर्वसाधारण र व्यवसायीको दावी छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ TV journalist Prashant Thakur, Kathmandu.
Business न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। निम्न आय भएका महिलाहरूलाई उद्यमशीलता विकास गरी उद्यमी सिर्जना गर्न काठमाडौँ, हेटौँडा र इटहरीमा 18औं सृजनशील उद्यमी मेला आयोजना हुने भएको छ। महिला उद्यमीहरूले उत्पादन गरेका सिर्जनाहरूको बजारीकरण गर्न र गराउन महिला सृजनशील केन्द्रको मुख्य आयोजनामा सृजनशील उद्यमी मेला आयोजना गर्न लागेको हो। महिलाहरूलाई उद्यमी बनाउने र सिपमूलक बनाई व्यावसायिक बनाउन मेलाले भूमिका खेल्ने आयोजकले जनाएको छ। नजिकिँदै गरेको तीजलाई विशेष अवसर पार्दै काठमाडौँमा श्रावण 16 गतेदेखि 20 गतेसम्म, इटहरीमा श्रावण 30 गतेदेखि 32 गते र हेटौँडामा भदौ 5 गतेदेखि 7 गतेसम्म तीज फेस्टिभल सृजनशील उद्यमशीलता मेला आयोजना हुने भएको हो। मेलामा 200 भन्दा बढी कम्पनी संस्थाहरूको सहभागिता रहनेछ। त्यस्तै 1 लाखभन्दा बढीले अवलोकन गर्ने अपेक्षा समेत आयोजकले गरेको छ। मुगुका एक किसानले गाई पालन गरेर मासिक 2 लाख रुपैयाँ आम्दानी गर्दै आएका छन्। दुधको माग उच्च रहेकाले दिनहुँ 35 लिटर दुध बिक्री हुने गरेको उनले बताए। दुध बिक्रीबाट आउने पैसा 40% खर्च हुने र 60% बचत हुने भएकाले व्यावसायिक गाई पालनले फाइदा पुगेको उनले बताए। एक रिपोर्ट। मुगु जिल्लामा अहिले दुधको माग निकै बढेको छ। सोही मागलाई ध्यान दिँदै कृषक अदान सिंह शाहीले 20 लाख रुपैयाँ लगानीमा गाई पालन सुरु गरे। सुरुमा 5वटा गाईबाट सुरु गरिएको व्यवसायमा अहिले दैनिक 35 लिटर दुध उत्पादन हुन्छ। उनले उक्त दुध जिल्लाको सदरमुकाम गमगढी बजारको रारा नमुना क्याटल फर्मबाट बिक्री गरिरहेका छन्। दुधको माग उच्च रहेपछि उनले माग अनुसारको दुध उत्पादन गर्न नसकेको बताउँछन्।
बजारमा माग त थियो, माग अनुसार पुर्याउन सकेका छैन। अब दुध अब त्यस्तै छ हाम्रो, अब 35 लिटर जति दिनमा आउँछ होइन, अब 140 रुपियाँ लिटर गरेर बेच्छौँ। अब त्यही भएर त्यही पनि पुग्न सकेका छैन। अब के गर्ने, अब आर्थिक छैन, अब योभन्दा बढाउने लक्ष्य त थियो, भएर के गर्ने, अब त्यही पनि यसैमा चित्त बुझाउनु पर्ने भइरहेछ।
नेपालगञ्जबाट 4वटा जर्सी गाई र एकवटा होलिस्टोन फुजियल जातको गाई ल्याएर गाई फार्म सञ्चालन गरेका थिए। अहिले त्यही फार्मबाट 15वटा भन्दा बढी गाई पुगेका छन्। हिजो आज फार्ममा 4 जनाले रोजगारी समेत पाएका छन्। अहिले उनले उत्पादन गरेको दुध 140 रुपैयाँ प्रति लिटरमा बिक्री हुन्छ। त्यसैले अझै 10वटा जर्सी गाई थप्ने योजनामा उनी छन्। तर सरकारबाट कुनै सहयोग नपाएका कारण विस्तार गर्न भने कठिनाई भएको छ।
हामीलाई अब सहयोग गरिदिए भए त अझै राम्रो हुन्थ्यो होइन। अब सहयोगको कसलाई के भन्ने, पहिला अब यहाँ यस्तै छ अवस्था, यहाँको बुझेर मान्छेले होइन, पहिला हामी गरिराखौँ, अब त्यसपछि जे भन्यो त्यही गरौँ।
सरकारले कृषि क्षेत्रमा ठूलो लगानी गरेको छ, तर वास्तविक किसानलाई अर्थात् गाईपालन गरी दुध उत्पादन गर्ने यी किसानलाई भने सरकारले अझै देखेको छैन। त्यसैले यी किसानलाई सहयोग पाउन के गर्नुपर्छ भन्ने सम्म पनि थाहा छैन। यी किसानले अहिलेसम्म सरकारी सहयोग पाउन नसकेको गुनासो समेत गरेका छन्। मंगलबार नेपाली बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार यता सुनचाँदीको मूल्य स्थिर रहेको छ। महासंघका अनुसार मंगलबार प्रति तोला फाइन गुणस्तरको सुनको कारोबार 65,000 रुपियाँमा भएको छ। त्यस्तै तेजाबी सुनको कारोबार 64,700 रुपियाँमा भएको छ। चाँदी पनि स्थिर रहँदै 765 रुपियाँ प्रति तोला कारोबार भएको छ। एक महिना यता नेपाली बजारमा सुनको मूल्य 3,000 रुपियाँले बढेको छ। अमेरिका र इरान बीचको व्यापार युद्ध तथा चीन र अमेरिका बीचको व्यापार युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा सुनचाँदीको माग बढेको छ, जसको प्रभाव नेपाली बजारमा पनि देखिएको हो। त्यस्तै सुनचाँदी आयातमा कर बढेका कारण पनि मूल्य आकाशिएको व्यवसायीहरूको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। लाभकर विवादका बीच शेयर बजारमा परिसूचक नेप्से बढेको छ। मंगलबार लगानीकर्ताले लघुवित्त समूहका कम्पनीका शेयरको माग बढाउँदा नेप्से सकारात्मक बनेको देखिन्छ। अधिकांश लघुवित्तका शेयरधनीले कमाएका छन्। एक रिपोर्ट। सरकारले पूँजीगत लाभकर गणना विधि टुङ्गो लगाउने आश्वासन दिएपछि मंगलबारको शेयर बजारमा सुधार देखिएको छ। नेप्से झन्डै 6 अङ्कले बढेर 1277 अङ्कभन्दा माथि बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि बढेको छ। लगानीकर्ताले सेयर बिक्री गर्दा खरिद गरेको मूल्य आफै खुलाउनु पर्ने ब्रोकरहरूले जनाएपछि लाभकर विवाद बढेको थियो, जसका कारण सेयर कारोबार भने न्यून छ। 169 कम्पनीको 36 करोड 90 लाख रुपियाँ बराबरको कारोबार भएको छ। मंगलबार लगानीकर्ताको आकर्षण लघुवित्त समूहमा सबैभन्दा बढी देखिएको छ। लघुवित्त कम्पनीहरूको सेयरको माग बढेपछि बजार मूल्य पनि बढेको छ। यो समूह झन्डै 2% बढेको छ। त्यसैको प्रभाव नेप्सेमा देखिएको लगानीकर्ता बताउँछन्। तर कृषि विकास बैंक, नेपाल बैंक लगायतका बैंकहरूको सेयर कारोबार सबैभन्दा बढी छ। त्यस्तै सबैभन्दा बढी महिला सहयात्रा लघुवित्तका सेयरधनीले कमाएका छन्। दिव्येश्वरी लघुवित्तका सेयरधनीले भने 7% भन्दा बढीले गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सन् 2020मा 20 लाख पर्यटक भित्र्याउन आवश्यक पूर्वाधार अझै बन्न सकेन। पूर्वाधार निर्माणमा सरकारको ध्यान न्यून। आफूसँग सोच मिल्नेसँग मर्जरका लागि जान सक्ने बैंकहरूको उद्घोष। मेगा बैंक भन्छ मर्जर समिति गठन भइसक्यो। निम्न आय भएकालाई सुलभ बजार काठमाडौंको भृकुटिमण्डप व्यवस्थित बन्न सकेन। व्यवस्थित बनाउने योजना समेत नहुँदा जोखिम उच्च। मुगुमा दुधको माग बढ्दा किसानहरु गाईपालनमा आकर्षित। मासिक 2 लाख सम्म आम्दानी, सरकारी सहयोग भने पुगेन। र पूँजीगत लाभकरको विवाद देखिए पनि शेयर बजारमा परिसूचक नेप्से बढ्यो। कारोबार रकममा पनि सामान्य वृद्धि। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।